बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। अन्तर्राष्ट्रिय क्षेत्रमा एक्लिँदै गएको पाकिस्तान आफ्नो भूमिका बढाउने चाहनामा देखिन्छ। खास गरी अमेरिकामा राष्ट्रपति ट्रम्प सत्तामा आएपछि पाकिस्तान र अमेरिकाको सम्बन्ध सुखद रहन सकेन। अमेरिकाले पाकिस्तानलाई दिँदै आएको सहयोग रोकिदियो। उसले इन्डो प्यासिफिक अलायन्स भनेर भारतसँगको सम्बन्धमा जोड दिएको छ। हाल पाकिस्तान चीनसँगको सहकार्य गरिरहेको छ। पाकिस्तान चीन आर्थिक करिडोर सिपेक र बेल्ट एन्ड रोड अवधारणाको प्रमुख साझेदारको रूपमा पाकिस्तान रहेको छ। तर अमेरिकाको साथ नपाउँदा क्षेत्रीय स्तरमा भारतसँग प्रतिस्पर्धा गर्ने उसको आत्मविश्वास भने कमजोर बनेको आकलन गरिएको छ। त्यही आत्मविश्वास बढाउने रणनीति अनुरूप पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमणलाई समेत कतिपय कूटनीतिज्ञहरूले लिएका छन्। आजको बाइलाइन यसै सेरोफेरोमा। नवनिर्वाचित प्रधानमन्त्रीलाई बधाई तथा शुभकामना दिन भन्दै पाकिस्तानी प्रधानमन्त्री नेपाल भ्रमणमा आए। बधाई दिन अर्को मुलुकमै पुगेको यो नौलो घटना हो। नेपालमा राजनीतिक स्थिरता कायम गरेको तीनवटा निर्वाचन सम्पन्न गरेको भन्दै बधाई दिन नेपाल आएका हुन्। 21 घण्टा नेपालमा बिताएर सोमबार स्वदेश फर्किए पनि उनको भ्रमणको प्रभाव कति लामो हुने हो त्यो हेर्न बाँकी नै छ। पाकिस्तानी प्रधानमन्त्रीको यो भ्रमणलाई भू राजनीतिक हिसाबले पनि निकै महत्त्वपूर्ण रूपले हेरिएको छ।
पाकिस्तानी प्रधानमन्त्री शाहिद खकान अब्बासी दुई दिने भ्रमणका लागि सोमबार नेपाल आइपुगे। 32 सदस्यीय टोलीसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रिएका अब्बासी नेपाल आउँदा सबैको चासो त्यत्तिकै छ। नवनियुक्त प्रधानमन्त्रीलाई बधाई दिन भन्दै पाकिस्तानका प्रधानमन्त्री शाहिद खकान अब्बासी नेपाल आएका हुन्। प्रधानमन्त्री ओलीले पाएको यो स्तर र शैलीको बधाईलाई भूराजनीतिक दृष्टिले अर्थपूर्ण मानिएको छ। बधाई दिन भनेर तय भएको प्रधानमन्त्री अब्बासीको भ्रमण बधाईमा मात्रै सीमित नरहेको चर्चा र विश्लेषण भइरहेको छ। निर्वाचनपछि वामपन्थी गठबन्धन शक्तिशाली बन्नु, वामपन्थीहरूको निकटता दक्षिणतिर भन्दा उत्तरतिर बढी हुनु र पाकिस्तान पनि उत्तरतिरकै निकट हुनुले समेत आशंका जन्माएको छ। उनी नेपालको निमन्त्रणा भन्दा पनि पाकिस्तानको चाहनामै नेपाल आएको अनुमान धेरैले गरेका छन्। प्रधानमन्त्री अब्बासीको यो भ्रमणले दक्षिण छिमेकी र युरोपेली तथा अमेरिकी प्रशासनलाई समेत बेचैन बनाएको छ। भ्रमणलाई लिएर कुनै मुलुकबाट तत्काल कुनै प्रतिक्रिया नआए पनि समानान्तरमा यसको परिणाम लुक्ने छैन। पाकिस्तानी प्रधानमन्त्री अब्बासीको यो भ्रमणले यस क्षेत्रमा आफ्नो उपस्थितिलाई कायम राख्ने प्रयासको रूपमा पनि विश्लेषण गरिएको छ। पाकिस्तानी विदेश मन्त्रालयले अब्बासी भ्रमणको उद्देश्य क्षेत्रीय मुलुकहरूप्रतिको सम्बन्ध विस्तार गर्ने दिशातर्फको पहल कदमी भनेको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भ्रमण आपसी सहयोग वृद्धि र सार्कलाई बलियो तथा महत्त्वपूर्ण क्षेत्रीय संगठन बनाउनेतर्फ केन्द्रित रहेको भनिएको छ। नेपाल सार्कको अध्यक्ष राष्ट्र भएकाले पनि प्रधानमन्त्री अब्बासीको नेपाल भ्रमण सार्क शिखर सम्मेलन आयोजनाको पहलका लागि भएको एकथरी कूटनीतिज्ञहरूको बुझाइ छ। 2016मा सार्क शिखर सम्मेलन मार्फत पाकिस्तानले सार्कको अध्यक्षको जिम्मेवारी सम्हाल्न चाहन्थ्यो, तर भारतले आफ्नो सैनिक ब्यारेकमा पाकिस्तानले आक्रमण गरेको भन्दै उक्त सम्मेलन बहिष्कार गरेको थियो।
त्यसपछि अफगानिस्तान, बंगलादेश र भुटानले पनि सम्मेलनमा सहभागी नजनाएपछि सार्क शिखर सम्मेलन स्थगित भएको थियो। नेपाल सार्कको अध्यक्षको हैसियतले पाकिस्तानमा सार्क शिखर सम्मेलन गरेर उसलाई अध्यक्षको जिम्मेवारी हस्तान्तरण गर्न आतुर छ। तर सार्क शिखर सम्मेलन पाकिस्तानमा गर्दा भारतलाई मनाउनु पर्ने हुन्छ। त्यसका लागि प्रधानमन्त्री स्तरकै भ्रमणको आवश्यकता भने पर्ने देखिन्न। हुन त नेपालमा यस्ता अप्रत्याशित घटना नहुने गरेको भने होइन। हालै भारतका विदेश मन्त्री सुषमा स्वराजले नेपाल भ्रमण गरिन्। निर्वाचन जितेका नेता प्रधानमन्त्री नबन्दै ओलीकै निमन्त्रणा स्वराजले नेपाल भ्रमण गरेको सार्वजनिक भएको थियो। कूटनीतिक मर्यादा विपरीत कुनै सरकारी ओहदामै नभएको व्यक्तिको निमन्त्रणामा विदेश मन्त्री स्तरको भ्रमण हुनु अर्को अप्रत्याशित थियो। यी दुई भ्रमणले नेपालप्रति विश्वको चासो बढेको र बढ्ने संकेत गरेको छ। त्यसलाई नेपालले आफ्नो हितमा प्रयोग गर्न सक्ने कूटनीतिक चातुर्य प्रदर्शन गर्न सक्ने हो भने यो नेपालको पक्षमा हुने देखिन्छ।
यति बेला नेपाल भ्रमण सकेर पाकिस्तानी प्रधानमन्त्री स्वदेश फर्किसकेका छन्। उनको यो भ्रमणलाई लिएर कुनै मुलुकबाट तत्काल कुनै प्रतिक्रिया नआए पनि समयान्तरमा यसको परिणाम भने लुक्ने छैन। भ्रमणको उद्देश्य जेसुकै भनिए पनि वास्तविक सन्देश के हुन सक्ला, प्रसङ्ग बाँकी नै छ। तर अहिले भने एकैछिनको विश्राम। आर्थिक वृद्धिसँगै सत्ता र साम्राज्य स्थापना गर्ने होड विश्वभर हुने गर्छ र भइरहन्छ। यति बेला विश्वमा धार्मिक वा सांस्कृतिक साम्राज्यतर्फ अघि बढ्न लागेका संकेतहरू देखा परेका छन्। दुई कोरियाबीच संवाद हुन थालेको छ। यति बेला दक्षिण कोरियाको प्रतिनिधि मण्डल प्योङयाङ पुगेको छ। चीन बेल्ट एन्ड रोडको परियोजना सहित विश्वभर आफ्नो प्रभाव विस्तारमा अघि बढेको छ। अमेरिकी र युरोपेली प्रभाव विश्वभर कायमै छ। मुस्लिम धर्मावलम्बीहरूबीच एकताका प्रयास अनेकौं फोरममा भए पनि तिनले मूर्त रूप लिन सकेको छैन। यस समुदायको नेतृत्व गर्ने इरान, इराक, पाकिस्तान वा साउदी अरेबिया जस्ता राष्ट्र त्यति शक्तिशाली बन्न सकेका छैनन्। आर्यवर्त वा हिन्दू धर्मावलम्बीहरूको बाक्लो उपस्थिति रहेको दक्षिण एसिया क्षेत्रमा भारतीय प्रभाव बढी नै छ। यी चार सम्प्रदाय वा जातीय दबावले विश्व राजनीति तानिरहेकै बेला पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमण भएको हो।
भ्रमणको उद्देश्य जेसुकै भनिए पनि त्यसको सन्देशलाई विचार गर्नुपर्ने हुन्छ। सन् 1994 पछि अर्थात् करिब 25 वर्षपछि पाकिस्तानीको नेपाल भ्रमण भएको हो। भ्रमणपूर्व जारी गरिएको विज्ञप्तिमै प्रोएक्टिभ रिलेसनको शब्द प्रयोग गरिएबाट पाकिस्तान आफ्नो विश्व सम्बन्धलाई पुनर्परिभाषित र पुनर्व्याख्या गर्न चाहन्छ भन्ने देखिन्छ। भारतबाट टुक्रिएको र मुस्लिम मुलुक हुनुको नाताले पनि पाकिस्तान भारतबाट धेरै टाढा रहँदै आएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति भारत र पाकिस्तान बीच सम्बन्ध स्थापित भएको हेर्न चाहँदैनन् र त्यसो हुन सकेको पनि छैन। यतिखेर भारत अमेरिका निकट र पाकिस्तान चीन निकट भएको हालै सम्पन्न विभिन्न सन्धि र सम्झौताबाट देख्न सकिन्छ। यस्तो परिस्थितिमा सार्कको सदस्य राष्ट्र नेपालप्रति पाकिस्तानले देखाएको सद्भावलाई छोड्ने हो भने यो भ्रमण सद्भावना भ्रमण भन्दा पनि प्रभाव विस्तारको उद्देश्य प्रेरित छ भन्न सकिन्छ। सार्कको सन्दर्भबाट हेर्ने हो भने भारत र पाकिस्तानकै कारण सार्क सधैँ कमजोर बन्दै गयो। भारत यस क्षेत्रमा आफ्नो प्रभुत्व चाहन्छ भने पाकिस्तान लगायत यस क्षेत्रका अन्य राष्ट्र सार्कको माध्यमबाट आफ्नो भिन्न अस्तित्वको स्वीकारोक्ति खोजिरहेका छन्। त्यही भएर होला सार्कप्रति भारत खासै सकारात्मक देखिएन र सार्क विश्वकै प्रभावहीन क्षेत्रीय सङ्गठन बन्न पुग्यो। सार्कलाई प्रभावकारी बनाउन प्रधानमन्त्री अब्बासीको यो भ्रमणले कति योगदान गर्यो त्यो त खोजीको विषय होला, तर भ्रमणले दिएको एउटा सन्देश भने स्पष्ट छ। विश्वको ध्यान अब नेपालतिर तानिँदैछ। नेपाल यस्तो बिन्दुमा छ, एकातिर मङ्गोलियन साम्राज्यको नेतृत्वको होडमा रहेको चीन र अर्कोतर्फ हिन्दू साम्राज्यको नेतृत्वको होडमा रहेको भारत छ। यी दुवै साम्राज्यलाई छाडेर क्रिस्चियन साम्राज्यको नेतृत्वमा रहेको अमेरिका र नेतृत्वविहीन मुस्लिम साम्राज्यको नेता बन्ने होडमा सामेल पाकिस्तान बीचको सम्बन्धलाई निहाल्नु पर्ने हुन्छ। यसरी विश्लेषण गर्ने हो भने पाकिस्तानको सक्रियता विदेश नीति, चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ र पाकिस्तान र चीन बीचको सिपेक परियोजना बीचको सम्बन्ध केलाउनु पर्ने देखिन्छ।
कुनै समय रुस निकट रहेको भारतको अमेरिकासँगको निकटता, पाकिस्तानको चीनसँगको निकटता र यस क्षेत्रका अन्य असंलग्न राष्ट्रहरूलाई आफूतर्फ तान्ने होडबाजी बीच यस प्रकारका भ्रमण भएको मान्न सकिन्छ। सार्कको कुरा गर्ने हो भने सार्कका कैयौँ सम्मेलन भारत र पाकिस्तान बीचकै कटुताका कारण रोकिने गरेका छन्। कटुतापूर्ण सम्बन्ध भएको बेला समेत सार्क मिलन बिन्दु समेत हुने गरेको छ। 2002मा काठमाडौँमा सम्पन्न सार्कको 11औं सार्क शिखर सम्मेलनका बेला पाकिस्तानी सैनिक जनरल तथा राष्ट्रपति परवेज मुशर्रफ र भारतका प्रधानमन्त्री अटल बिहारी बीचको सम्बन्धलाई लिन सकिन्छ। चिनिया हवाईमार्ग हुँदै नेपाल आएका मुशर्रफले सामान्य बोलीचाली पनि बन्द रहेको अवस्थामा सार्क सम्मेलनकै मञ्चमा वाजपेयीलाई हात मिलाई सम्बन्ध विस्तारको आह्वान गरेका थिए। भारतीय वायुसेनाको अखडा पठानकोटमा आतंकवादी आक्रमणपछि भारत पाकिस्तान सम्बन्धमा चिसोपन आएको छ। सार्कको वर्तमान अध्यक्ष नेपाल र सम्मेलन आयोजक पाकिस्तान बीच छलफल आवश्यक होला, तर त्यो छलफल प्रधानमन्त्री स्तरमा गर्नुपर्ने अवस्था भने थिएन र छैन पनि। बदलिँदो नेपालको राजनीति, स्थिर सरकार र त्यसले अपनाउने विदेश नीतिका कारण यति बेला पाकिस्तान मात्र होइन, विश्वकै ध्यान नेपालतिर खिचिएको छ। पाकिस्तानबाट मात्र होइन, विश्वका अन्य मुलुकबाट पनि नेपालमा उच्चस्तरका भ्रमण हुने सम्भावना छ। जाने होइन बोलाउने अवस्थामा नेपाल पुगेको छ, तर बोलाएर मात्र हुँदैन, आफ्नो हितमा पर्नेतर्फ गर्ने गृह कार्यमा भने नेपाल अझै कमजोर देखिन्छ।
विश्व यति बेला नयाँ शक्ति सन्तुलनको सङ्घारमा छ। अमेरिका र रुस बीचको शीत युद्ध त समाप्त भयो, तर विश्व कतै नयाँ शक्ति सन्तुलनको दिशातर्फ अघि त बढ्दै छैन। सबैमा आशंका जन्मिएको छ। प्रसङ्ग जोड्नेछौँ यो एकैछिनको विश्रामपछि। आफूलाई प्रजातान्त्रिक र अरूलाई अप्रजातान्त्रिक आतंकवादी देख्ने र देखाउने होड विश्व रङ्गमञ्चमा चलिरहन्छ र चलिरहेको छ। पाकिस्तानलाई विश्व समुदायबाट अलग्याउने, उसको सेखी झार्ने, विश्वभरि पाकिस्तानलाई निन्दित राष्ट्र बनाउने र आतंकवादको संरक्षणबाट अलग हौ भनेर दबाव सृजना गर्ने आक्रामक कूटनीतिको अनुसरण छिमेकीबाट भइरहेकै बेला पाकिस्तान भने सक्रिय कूटनीति भन्दै आफूलाई रक्षात्मक र सशक्त बनाउन खोज्दैछ।
सेप्टेम्बर 11 को आक्रमण र त्यसपछिका कैयन आतंकवादी हमलाबाट अमेरिकी स्वार्थमा अपूरणीय धक्का लाग्यो। त्यसपछिका दिनमा अमेरिकी विदेश नीतिमा गुणात्मक परिवर्तन भयो। अमेरिकाले आफ्नो परम्परागत मित्र पाकिस्तानलाई प्राथमिकता अन्तिम सूचीमा राखेर उसले भारतसँगको मित्रतालाई प्रगाढ बनाउन थाल्यो। भारत र अमेरिका बीच फस्टाएको नयाँ सम्बन्धको आधार हो विपुल जनसंख्याको कारण व्यापारको विराट सम्भावना, उच्च सामरिक शक्ति र आर्थिक कुबेरको रूपमा उदीयमान चीनलाई सन्तुलित आकारमा कोट्याउन भारतसँगको सामरिक साझेदारी र एसियामा आफ्नो उपस्थिति र दबदबा कायम राख्न भारतसँग सहकार्य। अमेरिकाबाट उपेक्षित भएको पाकिस्तान उदीयमान शक्ति राष्ट्र चीनको शरणमा पुग्यो। विश्वशक्ति अमेरिकाको स्नेह र छत्रछायाबाट वञ्चित पाकिस्तान यतिबेला कूटनीतिक हिसाबले वास्तवमै रक्षात्मक चरणमा छ। तर अहिले पाकिस्तानले कूटनीतिक हिसाबले पूर्व पहल कदमी लिएको छ। विश्वभरि प्रभाव नरहे पनि दक्षिण एसियामा पाकिस्तानले पाएको यो सफलताले पक्कै महत्व राख्छ। नेपालमा पाएको न्यानो स्नेह र द्विपक्षीय सम्बन्ध विकास र विस्तारको यो पहल कदमी पाकिस्तानको लागि उल्लेखनीय उपलब्धि हो। पाकिस्तानी प्रधानमन्त्री अब्बासीले नेपालको भ्रमण गर्न देखाएको आतुरतालाई स्वीकार गर्न प्रधानमन्त्री केपी ओलीले पनि त्यत्तिकै शीघ्रता देखाए भन्ने चर्चा कूटनीतिक वृत्तमा छ। यो चर्चा निराधार पनि होइन। एकातिर भारत पाकिस्तानलाई अन्तर्राष्ट्रिय समुदायबाट अलग गर्ने आक्रामक कूटनीतिमा छ। अर्कातिर निकट अतीतमा केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तथा उनको सरकारसँग तिक्त सम्बन्ध रहेको धेरै दिन भएको छैन। उक्त तिक्तताको घाउ पूर्ण रूपमा निको नभइसकेको अवस्था पनि विद्यमान नै छ। नेपालले भारतलाई अन्य मुलुकभन्दा बढी महत्व दियोस् भन्ने अपेक्षा भारतको रहँदै आएको छ। भौगोलिक, सांस्कृतिक र धार्मिक हिसाबले त्यस्तो निकटता कायम रहे पनि भारतीय अनावश्यक स्वार्थ पूरा गर्नेतर्फ नेपालको कुनै सरकार लाग्नुहुन्न भन्ने नेपाली मानसिकतालाई नेपाली नेताहरूले बुझ्नु जरुरी छ। त्यसैले होला अब्बासीको नेपाल भ्रमणमा नेपाली जनताले खासै शंका गरेको देखिएन।
उनलाई नेपालले प्रदान गरेको विशेष आतिथ्यता र स्वागतले अन्य राष्ट्रलाई कस्तो असर पर्यो, नेपाली जनताको स्वार्थमा त्यसको खासै असर रहेन। इतिहासमा कुन प्रचलनको सुरुवात कहिले र कहाँबाट भयो भन्ने कुराले महत्व राख्छ। टुँडिखेलमा सुरु गरिएको सम्मान गारदको नयाँ प्रचलनको पहिलो विशिष्ट पाहुना भएका छन् पाकिस्तानी प्रधानमन्त्री अब्बासी। जुन सम्मान अब आउँदा दिनमा अन्य विशिष्ट पाहुनाहरूले पाउलान्, तर इतिहासको थालनी पाकिस्तानी पाहुनाबाट भयो। यो घटनालाई सामान्य रूपमा लिने वा असामान्य त्यो भविष्यले बताउला, तर जे सुरुवात ओली सरकारले गरेको छ त्यो अत्यन्तै सकारात्मक हो भन्न भने पछि पर्नु हुँदैन। कोही पाहुना आउँदा बस पार्कमै लिन जाने चलनको अन्त्य गरी घर कम्पाउन्ड वा कोठा कोठामा स्वागत गर्नु उचित हो। इतिहासले पनि यही देखाउँछ। पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुँदा उनले विगतको अभ्यास र प्रचलन तोड्छु भन्दै चीन पुगे। त्यसपछि उनी माथि दबावको उल्कापातै भयो। उनले दबावको भार थेग्न सकेनन्। कूटनीतिको नयाँ पहल कदमीमा उनी टिक्नै सकेनन्। अन्ततः उनले आफ्नो चीन भ्रमणलाई अनौपचारिक भ्रमण भन्दै औपचारिक र राजकीय भ्रमण भारतबाटै सुरु गर्ने बयान फेरे। अब्बासीको यो भ्रमणको कूटनीतिक चाप कहाँ र कहिले पर्ला त्यो त भविष्यमा देखिएला वा सुनिएला, तर आफ्नो अडानमा रहने ओली परम्परालाई धान्न सक्ने हो भने नेपालको भविष्य उज्जवल होला भन्नेमा आशासम्म गर्न सकिन्छ। पाकिस्तानको दुर्गतिमा प्रफुल्लित हुने मनोविज्ञान राख्नुभन्दा छिमेकी राम्रो बनाउनेतर्फ ध्यान दिनु सबैको लागि उचित होला। एउटा छिमेकी अर्को छिमेकीकोमा जाऊ आऊ गर्दा तेस्रो छिमेकीले आफूसँगको सम्बन्धको कसीमा हेर्नु उचित नहोला। कूटनीतिमा मित्रता निर्वाह गर्ने एउटा रीत छ। त्यही रीतलाई मान्ने हो भने को पहिला भयो भन्नुभन्दा आवश्यकता अनुसार जाऊ आऊ गर्नु नै बेस होला। असर र प्रभाव जे भए पनि राजनीतिक वृत्तमा भइरहेका बहसहरूमा एउटा अर्को आयाम थपिएको छ। केपी ओली दक्षिण एसियामा ठूला नेताको रूपमा आफ्नो कद बढाउन खोज्दैछन्। यदि यसो हो भने यो नेपाल र नेपालीको लागि गौरवको विषय हो। कद ओलीको होइन, समग्र नेपालीको बढ्ने हो। ओली त हामी सबै नेपालीका प्रतिनिधि पात्र मात्र हुन्। मुलुकको कद बढाउने जुनसुकै कदम चाले पनि जनता तिनको पक्षमा हुन्छन्। त्यहाँ ओलीको त के कुरा, गोली बोकेका पुग्दा पनि त साथ दिएकै हुन्। के उनले नेपाल भारत सम्बन्धका बीच नेपाली पक्षको विवशताको प्रतीकको रूपमा रहेका असमानताका थुप्रै प्रचलनहरू हटाउन खोजेका हुन्? के नेपालले केही गर्नु वा नगर्नु पूर्व भारतीय चासो र सरोकारलाई सम्बोधन गर्नुपर्ने अघोषित बाध्यताहरूलाई केपी ओली समाप्त पार्न चाहन्छन्? यदि हो भने पनि प्रधानमन्त्री ओलीको कदमलाई आवश्यकता भन्दा बढी महत्वाकांक्षाको रूपमा भारतले हेर्छ कि भन्ने आशंका व्याप्त छ।
विश्वमा शक्तिको सञ्चय गर्ने होड चलेको छ। धनले मात्र नपुगेर शासन नै सञ्चालन गर्ने होडमा राष्ट्रहरू लागेका छन्। जातीय, सांस्कृतिक र आर्थिक प्रभाव र दबावमा अभाव भएका मुलुकलाई राख्ने प्रयास हुँदैछ। धनले प्रभाव त पार्ला, तर स्वाभिमानका लागि लडाईँ भयो भने धन र उपकरणको अगाडि स्वाभिमान ठूलो हुन्छ र स्वाभिमानको जीत हुन्छ। अरूलाई दबाव र प्रभावमा पारेर होइन, समझदारी कायम गरेर अघि बढ्न सके प्रभुत्व कायम गर्न सहज हुन्छ। साना राष्ट्रहरू एक हुँदा ठूला र शक्तिशाली राष्ट्रलाई घाटा पनि हुन सक्छ। सुझबुझ अहिलेको आवश्यकता हो। हेपाहा प्रवृत्तिले केही समय तुष्टि प्राप्त होला, तर विजय हासिल गर्न भने कठिन छ। आजलाई बाइलाइनको प्रस्तुति यति। आजको बाइलाइन तयार पार्न सहयोग गर्नुहुने सहकर्मी राधिका जोशी र अर्जुन थपलियालाई धन्यवाद। दृश्य सम्पादक विभूषण जोशीलाई पनि धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।